नमस्कार। क्लिन चिट पाए सुधन गुरुङ पुनः गृहमन्त्री बन्ने, 15 दिनभित्र प्रतिवेदन बुझाउन बालेन शाहको निर्देशन। विवादित व्यवसायको कम्पनीमा सेयर लगानीको आरोप लागेपछि गृहमन्त्री पदबाट राजीनामा दिएका रासपाका नेता सुधन गुरुङमाथि उच्च स्तरीय छानबिन समितिले सोमबारदेखि कार्ययोजना बनाएर अनुसन्धान सुरु गरेको छ। पूर्व गृहमन्त्री सुधन गुरुङले केही दिन पहिले सञ्चारकर्मीहरूसँग बोल्दै
दोषी भयो भने मलाई कारबाही गर्नुपर्छ, दुई मत छैन। म निर्दोष पाएँ भने चाहिँ, निर्दोष छु भने चाहिँ जतिजनाले मिडिया ट्रायल गरी हिँड्यो होइन, यिनीहरू सबलाई कारबाही हुनुपर्छ भनेर भनेको छु मैले चाहिँ।
म माथि छिटो अनुसन्धान होस्, खै त अहिलेसम्म अनुसन्धान भइरहेको छैन। यदि म दोषी साबित भए कानुनी दायरामा उभिन तयार छु र यदि निर्दोष साबित भए भने उनीहरू कानुनी दायरामा उभिनुपर्छ भन्दै अभिव्यक्ति दिएका थिए। पूर्व न्यायाधीश अच्युत प्रसाद भण्डारीको अध्यक्षतामा गठित समितिलाई प्रधानमन्त्री बालेन शाहले 15 दिनभित्र प्रतिवेदन बुझाउन निर्देशन दिएका छन्। रासपाका स्रोतका अनुसार छानबिनबाट क्लिन चिट पाए सुधन गुरुङ नै पुनः गृहमन्त्रीमा फर्किने प्रबल सम्भावना रहेको बुझिएको छ।
मलाई सुधन गुरुङको कमब्याक होस् भन्ने ठुलो उत्कट मेरो इच्छा छ र दर्बिलो राजनीतिक चरित्र देखाएर उहाँले छानबिनका लागि मार्ग प्रशस्त गर्नुभएको हो।
भनेको अब के हुन्छ उहाँको?
ह्याट्स अफ टु सुधन गुरुङ, उहाँ राइट टु रिकलमा पर्नुभएको होइन।
15 गते उहाँ।
गृहमन्त्री नहुँदा प्रहरी तथा सशस्त्र प्रहरीका उच्च अधिकारीहरूको सरुवा बढुवाका महत्त्वपूर्ण फाइलहरू गृह मन्त्रालयमा रोकिँदा प्रशासनिक कामकाज प्रभावित बनेको छ। दर्शकवृन्द, तपाईँलाई के लाग्छ, सुधन गुरुङ पुनः गृह मन्त्रालयमा फर्किनु पर्छ या पर्दैन? तपाईँको आफ्नो धारणा के छ? प्रतिक्रिया दिँदै भिडियोलाई सक्दो सेयर गरिदिनुहोला।